ननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 19 गते मङ्गलबार, तदनुसार सन् 2019 नोभेम्बर 5 तारिक, कार्तिक शुक्ल पक्ष अष्टमी तिथि, धनिष्ठा नक्षत्र, गण्डयोग, बालवकरण, आनन्दादि योगमा उत्पात योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण पूर्वको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला।
आरुणीलाई श्वेतकेतुले सोध्यो, खै हजुर ब्रह्म त देखिँदैन नि त, ब्रह्म छ छ भन्नुहुन्छ, देखिँदैन नि त हजुर। छैटौँ अध्याय छान्दोग्य पनि छ। अनि आरुणीले भन्नुभयो, अत्रैव बाव किल सत्सौम्येति यहैव किल न निवाहलयसे। सद्वस्तुलाई खोज्न कहीँ टाढा जाने होइन, कहाँबाट खोजेर टाढाबाट ल्याउने पनि होइन, यहीँ छ बाबु, यी यतै छ, तर ननिभालयसे तिमीले देख्न सकेका छैन। अनि उनले दृष्टान्त उसले बुझेन जति भन्दा पनि। अनि ल उसो भने पानी ल्याउँदा एक गिलास भन्नुभयो। ऊ बेलामा ढिके नुन प्रयोग गर्थे, त्यही भएर दृष्टान्त मिल्यो। अहिलेको जस्तो भए भए गाह्रै हुन्थ्यो बुढालाई, अहिलेको जस्तो पोका नुन भएदेखि अलि समस्या पर्थ्यो, ढिके नुन थियो र सजिलो भयो। ल यो नुनको ढिका त्यहाँ हाल भन्नुभयो, नुनको ढिका हालिदिए, ल राख भन्नुभयो। अनि एक दुई घन्टापछि बोलाउनु भयो फेरि, पानी ल्याऊ भन्नुभयो, ल्याएर राख्यो। अहिले हालेको नुनको ढिको निकाल भन्नुभयो, छैन, ला हराएछ, कसैले चोर दियो भने पहिले। हजुर नुन त कसैले चोर दिएछ हजुर, गायब छ यहाँ त छैन। ए हो र, ल आचमन गर त भन्नुभयो। अन्तात आचामेति मध्यात आचामेति, ल पहिलो यतातिरबाट आचमन गर त, पछिल्लो भागबाट आचमन गर त भनेर आचमन गराउनु भयो। सबैतिर नुनिलो नुनिलो खायो, यहीँ रहेछ नुन, नदेखिएको पो रहेछ। भनेपछि हो यसै गरी सत वस्तु मिसिएको हुनाले, घुलमिल भएको हुनाले देख्न गाह्रो भएको छ, तर कहीँ बाहिर गएर खोजेर ल्याउनु पर्ने होइन, छ यहीँ। उसलाई उपलब्धि गर्ने पद्धति अर्कै छ। पहिला डल्लो रूपमा रहँदा आँखाले देखिन्थ्यो भने मिसावट भइसकेपछि आँखाले देख्न नसकिएला, तर अनुभवमा नआउने भन्ने त होइन, त्यसलाई आचमन गरेपछि थाहा पाइयो। भने जस्तै ब्रह्म पनि संसारमा मिसियो, मिसिएपछि संसारै देखिन्छ, ब्रह्म किन देखिन्थ्यो? देखिएन भन्दैमा छैन भन्ने कुरा त भएन। उसलाई उपलब्धि गर्ने प्रक्रिया भिन्न छ, विवेक गर्नु पर्यो, छुट्याउनु पर्यो, आफ्नो पद्धति छ। विवेकद्वारा विचारद्वारा अलग आएपछि त्यही मिसावटकै भित्रबाट अनि फेरि शुद्ध रूपमा प्रकट गर्न सकिन्छ। यहीँभित्र छ, तादात्म्य भएको भित्रै छ ब्रह्म। शरीर बोध जहाँ हामीलाई हुन्छ, अहम भनेर हामी जहाँ बन्धनमा परेका छौँ भन्छौँ, त्यहीँभित्र छ आत्मा, टाढा कहीँ पनि छैन। म तर त्यो म भित्र अलिकति गडबड परेको छ, मिसावट भएको छ। विचारले त्यसलाई बिस्तारै फाल्न प्रयास गरियो भने विवेक, अवस्थात्रय विवेक, शरीर पञ्च विवेक, पञ्चकोश विवेक, यस्ता यस्ता आउँछ। विवेकद्वारा त्यसलाई टुक्र्याउन र फाल्न प्रयास गरियो भने जुन दिन अलग्गिएर प्रकाशित हुन्छ, शरीरसँग नछोइएर म मात्रै जानिएको क्षण आउँछ, त्यसैलाई हामी ज्ञान भन्छौँ। शरीर, इन्द्रिय, मन, बुद्धि केही पनि नटाँसिएको, म चाहिँ पर्याप्त भएको, आफू चाहिँ पुरै भएको फेरि, तर शरीर इन्द्रिय नटाँसिएको, त्यस्तो खालको म हुँदो रहेछ कि रहन्छ। त्यस्तो भएछ भने त्यसैलाई ज्ञानीहरू ज्ञान भन्छन्, बोध भन्छन्, त्यसलाई शुद्ध बोध भयो, त्यसलाई निर्विकल्प अहम भनियो यहाँ। र त्यो रूपमा अद्यापि अहङ्कार सधैँ रहिरहने चिज हो। यदि निर्विकल्प अहमको रूपमा बनेको छ भने त्यो स्वयं ब्रह्म रूपमा नै रहिरहने नित्य चिज हो। महिषासुर पनि त्यस्तै भगवतीको सायुज्यमा छ र त्यो यदि ब्रह्मरूप बनेको छ भने त्यो अहम पूज्य पनि हो। त्यही भएर पूजयेत तस्मात् आत्मज्ञम ह्यर्चयेत भूतिकामः, तस्मात् आत्मज्ञम ह्यर्चयेत भूतिकामः, जसको अहम निर्विकल्प ब्रह्मरूपमा प्रकाशित भएको छ त्यो व्यक्तिलाई पूजा गर्नु। किन भन्दा यदि भूतिकाम आफ्नो कल्याण चाहन्छ भने आत्मज्ञम अर्चयेत, आत्मज्ञानी महापुरुषको पूजा गर्नु। उसको अहम निर्विकल्प ब्रह्म भावमा प्रकाशित छ भने त्यो व्यक्तिलाई, आत्मज्ञानी व्यक्तिलाई पूजा गर्दा सिधै परमात्मालाई सेवा गरे जस्तो भयो, ब्रह्मलाई सेवा गरे जस्तो भयो, निरावृत ब्रह्मलाई सेवा गरे जस्तो हुन्छ। प्रतिमा आदिमा त त्यो आवृत छ, उपाधि विशिष्ट छ, तर तत्त्वज्ञानी महापुरुषले आफूलाई निरुपाधिक भनेर बुझेको छ र निरुपाधिकलाई सेवा गरे जस्तो हुन्छ भनौँ न, जस्तो त लगाउनु पर्यो। अझै विशेष फल, सामान्य उपासना पूजामा भन्दा विशेष फल छ, सिधै त्यो ब्रह्ममा पुग्ने हो। भनेपछि त त्यही भएर यहाँ भनियो पूजयन महिषलाई पूजा गर्नु, किन भन्दा सायुज्य प्राप्त भएको छ, आत्मज्ञ स्वरूप भएको छ त्यो। यस प्रकार महिषासुर रूपी अहङ्कार भनौँ, जीवभाव, यसलाई चाहिँ भगवतीले संहार गरिदिनु भयो। र दोस्रो चरित्र यो मुख्य मानिन्छ। दोस्रो चरित्र अत्यन्त पाठ गर्ने यदि समय भएन छ पुरा सप्तशती पढ्ने भने दोस्रो चरित्र मध्यम चरित्रलाई मात्रै पाठ गर्दा पनि पुरा फल मिल्छ भनेर आउँछ। कहिलेकाहीँ त्यस्तो अवस्था आयो, थोरै पढ्नुपर्ने भयो भने के गर्ने भन्दा अरू पछि मिलाउने गरी आजलाई यति पढिहाल्ने भन्नु पर्यो। त्यस्तो अवस्था आयो भने के गर्ने भन्दा मध्यम चरित्र पढ्ने। एकेन वा मध्यमेन नैकेने तरयोरिह, एउटै पढ्नु छ भने मध्यम पढ्नु भने होइन त, कसो हो धर्मशास्त्रीको व्यवस्था के हो फेरि? अरूलाई चाहिँ एक्लै पढ्नलाई गाह्रो छ, त्यहाँ चाहिँ नियम भङ्ग हुन्छ, नत्र असाध्यै आपत्तिको क्षण आयो भने मध्यम चरित्र पढेर पनि पुरा पढेँ मैले भन्ने सोच्ने, पुरा त किन हुन्थ्यो र जे होस् भन्न पाइयो। अल्छी लागेर भन्न त पाइन्न नि, फेरि समय हुँदाहुँदै अल्छी मानेर मध्यम पढिहाल्यो, पुरा पढियो।
देवताहरूले भगवतीको स्तुति गरेको प्रसङ्ग छ। जब महिषासुरलाई भगवतीले नाश गरिदिनु भयो, अत्यन्त प्रसन्नतापूर्वक प्रहर्ष पुलकोद्गमचारु देहा, अत्यन्त हर्षको कारण पुलकोद्गम भनेको रोमाञ्च, पुलक भनेको रोमाञ्च, रोमाञ्चित हुँदै सम्पूर्ण अङ्ग प्रत्यङ्ग उनीहरूको रोमाञ्चित भइरहेको थियो। अत्यन्त प्रसन्नतापूर्वक उनीहरूले भगवतीको स्तुति गर्न थाले।
देवताहरू भन्छन्, दिव्यायया ततमिदं जगदात्मशक्त्या निशेष देव गणशक्ति समूह मूर्त्या तामम्बिका मुखिल देव महर्षि पूज्याम भक्त्या नतास्म विदधातु शुभानि साना। जुन भगवतीले आत्मशक्त्या इदं ततम, भगवतीले आफ्नो आत्मशक्तिद्वारा, आत्मशक्ति भनेको यहाँ सत्ता चैतन्यलाई लिनुपर्छ। सत्ता र चैतन्य नै आत्मरूप शक्ति हो। आत्मशक्ति भनेको स्वरूप शक्ति, जसरी वेदान्तमा स्वरूप लक्षण भनेर वर्णन गरिन्छ, जो ब्रह्म हो त्यही नै लक्षण हो, ब्रह्मभन्दा भिन्न कुनै दोस्रो वस्तु होइन। सच्चिदानन्द ब्रह्म नै हो, त्यही लक्षण हो। स्वरूपमेव लक्षणम, स्वरूप लक्षणम भने जस्तो आत्मा एव शक्ति, आत्मशक्ति भगवतीकै स्वरूपभूत शक्ति, सत्यत्व, चिद्रूपत्व र आनन्द रूपत्व स्वरूपभूत शक्तिहरू हुन्। यो स्वरूप त ब्रह्म नै हुन् र वर्णन गर्ने क्रममा शक्तिको रूपमा भिन्न भने देखिन्छ। ब्रह्म र ब्रह्म शक्तिको यस्तै सम्बन्ध छ। जसरी सूर्य भनेकै प्रकाश, प्रकाशको पुञ्ज हो सूर्य। वर्णन गर्ने क्रममा सूर्य अर्कै, प्रकाश अर्कै जस्तो, प्रकाश जहाँ बस्छ त्यही सूर्य हो भनिन्छ। तर प्रकाश भिन्न भएर सूर्यमा बस्ने त होइन, प्रकाशकै पुञ्ज हो सूर्य। अरूले हेर्दा अलग जस्तो, वर्णन गर्ने क्रममा अलग जस्तो, शब्द अलग, नाम अलग जस्तो, तर हुन चाहिँ त्यही। यस्तोलाई भनिन्छ स्वरूप। सत चित र आनन्द पनि वर्णन गर्दा शब्द अलग भए सत चित र आनन्द, तर वस्तु एउटै हो, त्यही हो। त्यहाँ सतभन्दा चित भिन्न, चितभन्दा आनन्द भिन्न होइन। सत चित आनन्द वास्तवमा एउटै चिज हो। तर बाहिरबाट हेर्दाखेरि केही न केही त भन्न पर्यो, शब्दहरू भिन्न भिन्न प्रयोग गर्दा अलग जस्तो लाग्छ। यस्तो ब्रह्म र ब्रह्म शक्तिको सम्बन्ध यस्तै खालको हो। अर्काले हेर्दा सम्बन्ध देख्ने हो, तर वस्तु चिज एउटै हो। ब्रह्ममा र शक्तिमा, शिवमा र शक्तिमा भनौँ, शिवमा र शक्तिमा जो द्वैत जस्तो लाग्छ, भिन्नता जस्तो प्रतीति हुन्छ, त्यो बाहिरबाट हेरेको दृष्टिले भनेको हो। स्वयं वस्तु त्यही भएर हेर्ने हो भने यी दुईटामा भेद छैन। स्वरूपभूत शक्ति हो, ब्रह्मस्वरूप नै हो। यो आत्मशक्ति भनेको यहाँ माया होइन। एउटा छ बहिरङ्ग माया, त्यो चाहिँ ब्रह्मज्ञान नाश्य पनि छ, त्यो पनि छ छन त। तर शक्तिको उपासना गर्ने भनेर हामी जो उपासना गर्छौँ त्यो उपासना मायाको उपासना त होइन। किन मायाको त उपासना नगर्नु भनेर निषेध छ शास्त्रमा। अविद्याको उपासना नगर्नु भनेर आउँछ। अन्धन्तमः प्रविशन्ति ये अविद्यामुपासते, जो अविद्याको उपासना गर्छन् उनीहरू अन्धकारमा जान्छन्, संसार बन्धनमै फस्छन् भन्न खोजेको। अब यदि शक्ति भनेको यदि माया हो भने त्यो उपास्य होइन, त्यसलाई यत्रो आरती पुष्पाञ्जली पूजापाठ अभ्यर्थना सबै गरिरहेका छन्। भनेपछि यहाँ शक्ति भनेर त्यो मायारूपी शक्तिलाई लिन खोजेको होइन। यहाँ चाहिँ भगवतीलाई शक्ति भन्नुको मतलब स्वरूप शक्ति हो। स्वरूप लक्षणमा जसरी सत चित र आनन्द लक्षण हो, त्यस्तै यहाँ स्वरूप शक्तिमा त्यही सत चित र आनन्द नै स्वरूप शक्ति हो। प्रकाश बिना जसरी सूर्यको कल्पना हुन सक्दैन, त्यस्तै स्वरूपभूत शक्ति सत्य चित्त चिद्रूपत्व र आनन्द रूपत्व बिना ब्रह्मको कल्पना हुन सक्दैन। ती दुईटै तत्त्वतः अभिन्न हुन्, तर बाहिरबाट वर्णन गर्दा भिन्न जस्तो लाग्छन्। त्यही भएर शिव र शक्ति भन्ने नयाँ शब्द बनेको छ। तातो र आगो भन्ने अलग शब्द बनेको छ। चिसोपन र पानी भिन्न भिन्न शब्द छ, तर पानीको चिसोपन अथवा आगोको तातोपन अथवा प्रकाश, सूर्यको उज्यालो, सूर्य भएर हेर्दाखेरि एक्लै एउटै हो, एक नै हो।
सूर्यभन्दा भिन्न होइन। सूर्यलाई आफूभन्दा भिन्न कुनै तातो र उज्यालो भन्ने थाहा हुँदैन। हामीले हेर्दा मात्रै तातो र उज्यालो भन्छौँ। सूर्यलाई न तातो न आफ्नो तातोले पोल्छ। सूर्यलाई पोल्छ त तातोले? हामीलाई तातो हो सूर्य, सूर्यका लागि सूर्य के तातो? हाम्रो लागि उज्यालो हो। सूर्यको अँध्यारै छैन भने सूर्यका लागि के को उज्यालो? बाहिरबाट हेर्दाखेरि देखिन्छ। भनेपछि स्वरूप शक्ति जो ब्रह्म नै हो, ब्रह्मभन्दा अभिन्न नै हो, त्यो रूपमा भगवतीको उपासना गरिन्छ। त्यसैलाई लिएर भनेको हो शिव शक्ति आयुक्तो यदि भवति शक्तः प्रवलितुं न चे देवं देवो न खलु कुशलः स्पन्दितुमपि। यदि स्वरूप शक्ति रहँदैन थियो भने शिव शिव बन्नु हुँदैन थियो। सद्रूपत्व चिद्रूपत्व नभएको थियो उहाँको। त्यो रूपमा सबैद्वारा आराध्य पूजनीय उपास्य छ शक्ति। त्यस्ती भगवती निशेष देवगण शक्ति समूह मूर्त्या, सम्पूर्ण देवताहरूको देवगणको जो शक्तिको समूह भयो, अलग अलग शक्तिहरूको समूह भएर त्यसबाट मूर्त रूपमा प्रकट हुनुभएकी अखिल देवमयी सर्वदेवमयी यस्ती भगवती हुनुहुन्छ। फेरि कस्तो हुनुहुन्छ भन्दा विभिन्न रूपमा अधिकारी विशेष पछि अलग अलग रूपमा भिन्न भिन्न नामले स्वरूपले प्रकट हुनुहुन्छ। या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मीः पापात्मनां कृतधियां हृदयेषु बुद्धिः श्रद्धा सतां कुलजनप्रभवस्य लज्जा तां त्वां नताः स्म परिपालय देवी विश्वं। या श्रीः स्वयं सुकृतिनां। संसारमा राम्रा र नराम्रा जे जे वृत्तिहरू छन् सम्पूर्ण वृत्तिहरूको प्रवृत्तिहरू भगवती नै बन्नुभएको हो भन्ने देवताहरूको आशय छ। अधिकारी अनुसार पुण्यात्माहरूको घरमा, पुण्यात्माहरू कहाँ, भवनेषु भनेको उनीहरू कहाँ, सुकृतिनाम भित्र उहाँ नै श्री रूपले प्रकट हुनुहुन्छ, लक्ष्मी रूपले प्रकट हुनुहुन्छ र पापीहरूभित्र अलक्ष्मी भनेर प्रकट हुनुहुन्छ। योग्यता अनुसार वस्तुले आफ्नो भिन्न भिन्न प्राकट्य गर्छ। यो लोकमा पनि हामी देख्छौँ, व्यवहारमा पनि देख्छौँ। जस्तै आयुर्वेदको प्रसिद्ध भनाइ छ आयुर्वै घृतम, घृतम आयु हो, घिउ चाहिँ आयुर्वर्धक हो, आयु बढाउँछ, शक्ति बढाउँछ, तेजोवर्धक घृत घिउ। देवताहरूको अन्न घिउ हो, देवताहरूले अरू थोक खाँदैनन्, घिउ मात्रै खान्छन्। किन घृतलाई तेजोमय मानेको हुनाले देवताहरू तैजस वस्तु मात्रै उनीहरूले भोग गर्ने भयो, त्यही भएर घिउ खान्छन् देवताहरू, अरू खाँदैन। घिउ चाहिँ तेजोमय रूपमा उनीहरू कहाँ प्राप्त हुँदो रहेछ। र अरू पनि हामीले दिएको हवन गरेको चिज त्यो पनि जलेर तेजोमय रूपमा नै देवता कहाँ जाने हो, भौतिक रूपमा रहेर त्यो त्यहाँ पुग्न सक्दैन। घिउ चाहिँ स्वयंमा तेजोमय भएको हुनाले तैजस रूपमा नै जान्छ भन्ने त्यहाँ बताएको छ। ल ठिकै छ। भनेपछि घिउ खाएपछि आयु बढ्छ भनियो, बलवर्धकको रूपमा घिउलाई वर्णन गरियो। अब पेटको रोगले बिमारीले थला परेको बिमारीले छ, दाल भात सब्जी पनि पच्न गाह्रो भएर 2 महिनादेखि जाउलो खाएर बसेको यो पूजक जस्तो। अनि घिउ खाएपछि बल बढ्छ अरे भनेर घिउ खाएपछि के हुन्छ? हुन त वस्तु त एउटै हो, तर पहलमान बिहान बेलुका एकदम एक एक घन्टा व्यायाम गर्ने, योगाभ्यास, आसन प्राणायाम गर्ने, शरीर एकदम बलियो भएको मान्छेले 2-4 चम्चा घिउ खायो भने बल नै बढ्छ, पच्छ, त्यसलाई केही फरक पर्नेवाला छैन। निर्दो लुलोले खायो भने घिउ झन् तमासा पर्छ बिचरा। चिज एउटै भए पनि अधिकारी अनुसार भिन्न भिन्न रूपमा प्रकट भयो। एउटामा बल बनेर अर्कोमा झन् दुर्बलता बनेर विरोधी रूपमा प्रकट भयो। एउटामा बल, अर्कोमा दुर्बलता। भौतिक वस्तुमा पनि त यो क्षमता छ, अधिकारी अनुसार भिन्न रूपमा प्रकट हुन्छ भने भगवतीमा त्यो क्षमता नहोला त। त्यही भएर श्री रूपमा पनि हुनुहुन्छ, लक्ष्मी रूपमा पनि हुनुहुन्छ, अलक्ष्मी रूपमा पनि हुनुहुन्छ। किन भन्दा अधिकारी भेद अनुसार जसले पचाउन सक्छ उसको अगाडि लक्ष्मी, जसले पचाउन सक्दैन उसको अगाडि अलक्ष्मी। सम्पत्ति भएर मात्रै भएन नि, पच्न पर्यो। पच्न पर्यो भनेको ठिक्क हुन पर्यो, ऊ माथि हाबी हुन भएन। जति उसले व्यवहारमा सम्हाल्न सक्छ त्यतिलाई पचेको भनिन्छ। सम्हाल्न नसक्ने भयो भने अजीर्ण भएको हुन्छ, अपच। आगोमा हवन गर्दा पनि अजीर्ण भयो भने धुवा मात्रै पुतपुताउँछ। हवन गर्दाखेरि कहिलेकाहीँ धेरै हवन जौ अनि चामल धेरै परेछ भने धुवा मात्रै पुतपुताउँछ, आगोले त्यो जलाउनै सक्दैन, साह्रै गाह्रो मान्छ।